यो चाहिँ तेल हो, तपाईको चाहिँ शरीरमा भएको अनावश्यक किसिमको बोसोहरूलाई यसले यसरी पगालिदिन्छ, यसरी तेल घुल्यो। यो चाहिँ क्याङ्गेन वाटरको चाहिँ यो 11.5 को पानीले यसरी यो काम गर्छ। यो चाहिँ क्याङ्गेन वाटर हामी हेऱ्यौँ, यस्तो आयो, यो कलरको आयो, पर्पल कलर। यो चाहिँ अक्वा एमबी भन्ने ब्रान्डको पानी, नर्मली हामीले बजारमा पिउँदै गरेको पानी। यो चाहिँ एसिड वाटर भयो, ए के अरे सरी, यो चाहिँ स्प्राइट भयो।
बजारमा विभिन्न प्रकारका पानी प्रशोधन मेसिनहरू उपलब्ध छन्, जसमा पानीको शुद्धता र गुणस्तर सुधार गर्नका लागि विभिन्न प्रविधिहरू प्रयोग गरिएको हुन्छ। मानव शरीरलाई स्वस्थ राख्नको लागि पानीले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले शुद्ध पानी पिउनका लागि प्राय धेरैले आफ्नो घरमा पानी छान्ने मेसिन राखेका हुन्छन्। उक्त मेसिनबाट पानी प्रशोधन भई पिउन योग्य पानी बन्छ कि बन्दैन त्यो मेसिन राख्ने सबैलाई धेरै जानकारी नहुन पनि सक्छ। तर क्याङ्गेन ब्रान्डको सुविधा सम्पन्न पानी प्रशोधन मेसिनले अहिले बजारमा निकै चर्चा पाइरहेको छ। हाल नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा काठमाडौंको भृकुटीमण्डपमा जारी फीन इलेक्ट्रो टेक मेलामा समेत प्रदर्शनमा राखिएको क्याङ्गेनको वाटर प्युरिफायर मेसिनले पानीको अणुहरूलाई छान्ने र पानीमा रहेका अपशिष्ट पदार्थ, धातु, खनिज र अन्य हानिकारक तत्त्वहरूलाई हटाई शुद्ध पानी निकाल्ने कम्पनीले बताएको छ। उक्त मेसिनले खनिज र रासायनिक प्रदूषण हटाउँछ र जीवाणु र भाइरस मारेर पिउन योग्य पानी निकाल्ने पनि बताइएको छ। साथै अव्यवस्थित रहनसहनका कारण हुने शरीरको मोटोपनाको समस्यालाई समेत कम गर्न यो प्रशोधित पानीले निकै महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरिएको छ। क्याङ्गेनको पानी प्रशोधन मेसिनले निकालेको पानी पिउँदा लागेको रोगलाई बढ्न नदिने र रोगलाई निवारण गर्ने दावी गर्दै आइएको छ। आउनुहोस्, यो मेसिनले के काम गर्न सक्छ र घरमा राख्दा के फाइदा हुन्छ त्यो बुझौँ।
यो क्याङ्गेन वाटरको चाहिँ विभिन्न मोडलहरू छ। यतातिर K8 model हो, यो HD501 मोडलको। यो मेसिनले चाहिँ फरक फरक गुण विशेषता सहितको 7 टाइप्स अफ वाटरहरू यसले चाहिँ प्रशोधन गर्छ। यो साधारणतया तपाईँको किचनमा फिट गर्ने हो, धारामा आइरहेको पानीमा फिट गर्ने हो। त्यसपछि यसले प्रशोधन गरिसकेपछि यो पानी यसले पिउन योग्य पानी बनाउँछ। यो जुन पानी पिइसकेपछि तत्काल लागिरहेको रोगहरूलाई बढ्न दिँदैन, कतिपय रोगहरूलाई निको पार्छ भने बिरामी नहुने मान्छेले खाँदाखेरि चाहिँ यसले भविष्यमा हुने रोगलाई निवारण गर्छ, प्रिभेन्सनको काम गर्छ। भने के कारणले भन्दाखेरि यो पानीलाई, साधारण पानीलाई यो मेसिनले फरक फरक गुण विशेषता सहितको 4 किसिमको पानीमा यसले गुणमा बदल्छ। एउटा चाहिँ हाइली एन्टिअक्सिडेसन भन्छ, जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ, भित्र मर्न लागेको सेलहरूलाई एक्टिभ गराउँछ यो पानी खाइसकेपछि। अर्को कुरा यो पानी हाइली एन्टिअक्सिडेसन एउटा भयो। दोस्रो चाहिँ अल्कलाइन वाटर भन्छ, क्षारीय गुणयुक्त माइनस आयोन सहितको आयोनाइज अल्कलाइन वाटर निस्काउँछ भने तेस्रो कुरा यो पानीमा एकदमै पातलो पानी आउँछ, यो हस्पिटलको स्लाइन पानी जस्तो हुन्छ र यो पानी सजिलै धेरै मजाले पचाइन्छ। अरू पानी साधारण पानी पचाउनलाई चाहिँ 10 देखि 15 मिनट टाइम लाग्छ भने यो 5 देखि 7 मिनटमा यो पानी मजाले पचाइन्छ। अर्को कुरा बढीभन्दा बढी यसमा चाहिँ हाइड्रोजन हुन्छ। अब यो कुरा चाहिँ अझ प्रयोगद्वारा हामी हेर्न सक्छौँ। यो पानीमा चाहिँ अझ धेरै किसिमको यसको चाहिँ हामी लाइभ डेमो अथवा फुल डिटेल इन्फर्मेसनमा जानको लागि त अलि धेरै समय लाग्छ, तर हामी छोटोमा हेर्दाखेरि नर्मल्ली यो क्याङ्गेन वाटरमा चाहिँ हाइली अल्कलाइनको मात्रा हुन्छ, जुन अल्कलाइनले कसरी स्वास्थ्य शरीरलाई चाहिँ हेल्दी बनाउँछ भन्ने कुराको चाहिँ छोटो एउटा डेमो हेरौँ। त्यसमा चाहिँ हामीले स्प्राइट किन राखिएको भने यसमा चाहिँ खाद्य वस्तुमा सबैभन्दा बढी एसिड चाहिँ यो स्प्राइटमा पाउँछ। अनि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो मानव शरीरको लागि अल्कलाइन र एसिड दुइटै चिज आवश्यक पर्छ, तर 20% एसिड र 80% चाहिँ अल्कलाइन। अथवा मेडिकल साइन्समा के भन्छ भने 6 नम्बरदेखि तलको ग्रुप भनेको बिरामीहरूको ग्रुप भन्छ, 7 नम्बर भनेको चाहिँ ऊ बिरामी पनि होइन स्वस्थ पनि होइन भन्छ, 8 नम्बरदेखि यताको ग्रुपलाई चाहिँ हेल्दी ग्रुप भन्छ। यो तिनवटा ग्रुप देखिन्छ। र पानीमा विकसित राष्ट्रको मान्छेले मिनिमम 7 pH देखि माथिको पानी मात्रै खान योग्य भन्छ र हाम्रो नेपाल सरकारको रिक्वायरमेन्ट भनेको चाहिँ 6.5 छ। अब खानेपानीको जुन मेलम्ची पानी आइसकेपछि 7 गर्ने भनेको छ। यो कुरा हामी देख्छौँ। त्यसको लागि पानीको धेरैवटा परीक्षणहरू हुन्छ, जसलाई चाहिँ यो चाहिँ पिएच टेस्ट लिक्विड भन्छ। पानीमा चाहिँ पिएचको मात्रा कस्तो छ भन्ने कुरा हेर्नको लागि यो चाहिँ क्याङ्गेन वाटर हामी हेऱ्यौँ, यस्तो आयो, यो कलरको आयो, पर्पल कलर। यो चाहिँ अक्वा एमबी भन्ने ब्रान्डको पानी, नर्मली हामीले बजारमा पिउँदै गरेको पानी। यो चाहिँ एसिड वाटर भयो, ए के अरे सरी, यो चाहिँ स्प्राइट भयो। अब हेर्नुहोस्, यहाँबाट हेर्ने हो भने यो चाहिँ फरक फरक तिनवटा कलरमा डिभाइड भयो। यो हेर्नु भने 2.5, यो चाहिँ हाइली एसिडिक हो। योभन्दा बढी दुनियाँमा कुनै पनि खाद्य पदार्थमा एसिड छैन, यो चाहिँ एसिड फर्ममै बनेको हुन्छ, एसिड हो यो। भने यो भनेको चाहिँ आरओ गरेको पानी, स्पेसली नेपाली बजारमा 99% पानीहरू हामी जारको पानी भनेको आरओ गरेको पानी भनेको चाहिँ यो लेभलमा हुन्छ। यो चाहिँ 5.5 या त 6 नम्बर हुन्छ यो। अब बुझ्नुहोस्, उदाहरणको लागि 70 देखि 72% तपाईँ रोगी हुने कि निरोगी हुने कुराको चाहिँ पानीको कारणले हुन्छ, किनभने यो हाम्रो शरीर चाहिँ 70 देखि 72% पानीले बनेको हुन्छ, बाँकी 29 देखि 30% खानाले बनेको हुन्छ। अब तपाईँ कस्तो पानी, उदाहरणको लागि यस्तो पानी खाँदै हुनुहुन्छ भने तपाईँको पिएच लेभल भनेको 5.5 मा छ। साधारणतया 5.5 भनेको चाहिँ 6 नम्बर भनेको चाहिँ ग्यास्ट्रिकको स्टार्टिङ, 5.5 भनेको ग्यास्ट्रिकको सेकेन्ड स्टेज, सुगरको पहिलो लेभल, यो स्टेज भनेको चाहिँ नर्मली मान्छेको चाहिँ क्यान्सर हुन लागेको स्टेज हो भन्ने अवस्थामा बुझ्न सकिन्छ। भने उदाहरणको लागि यो मान्छे तपाईँ यस्तो हुनुहुन्छ भने तपाईँ 70 देखि 72% तपाईँको पिएच लेभल 5.5 मा छ। अब यो पानीले कसरी काम गर्छ भने उदाहरणको लागि यो बडी हो तपाईँको, तपाईँले यो पानी खाइसकेपछि यो मेसिनबाट उत्पादन भएको अथवा तपाईँले घरमा मेसिन राखिसकेपछि त्यसको पानी तपाईँले खाएपछि तपाईँको शरीरबाट यसरी अल्कालाइन बनाइदिन्छ। भने यो चाहिँ स्प्राइट हो, यसलाई चाहिँ सकेन, किन सकेन भने यो हाइली एसिड हो। तपाईँले एक गिलास स्प्राइट खानुभयो भने 32 गिलास यो क्याङ्गेन वाटर खानुपर्छ। नेपालीहरूको कन्टेक्समा एसिड चाहिँ यति डेन्जर छ, किनभने खानपान हाम्रो खाना एसिड छ, पानी एसिड छ, सबै चिज एसिड छ हाम्रो शरीरमा। अब 20% भन्दा बढी अब एसिडको मात्रा बढेपछि अब अझै यो छ, हाम्रो शरीरमा 20% भन्दा बढी एसिडको मात्रा बढेपछि मान्छे कसरी सेल खाइदिन्छ र मान्छे कसरी बिरामी हुन्छ भने उदाहरणको लागि यो एसिड हो, यो चाहिँ तपाईँको हेल्दी बडी हो, ग्रिन जोनतिर छ, तपाईँको शरीर चाहिँ यसरी खाइदिन्छ, मान्छे यसरी बिरामी हुन्छ, यसरी मान्छे चाहिँ किडनी बिग्रिने, ग्यास्ट्रिक, अल्सर, सुगर, पाइल्स यस्तो हुने काम हुन्छ, यस्तो हुन्छ भने यो साधारणतया यो पानीले चाहिँ यो काम गर्छ। अर्को कहानी यो पानीले चाहिँ के गर्छ भने यो धेरैवटा पानीको लेभल मध्येको यो 11.5 को पानी हो। यो पानी चाहिँ खास गरेर हाइली क्रोनिक डिजिज भन्छ, क्यान्सर भइसकेको मान्छे, अनिन्द्रा भइसकेको मान्छे, ग्यास्ट्रिक अल्सर भइसकेको मान्छेहरूलाई पिउने पानी आउँछ यसमा। यो चाहिँ तेल हो, तपाईँको चाहिँ शरीरमा भएको अनावश्यक किसिमको बोसोहरूलाई यसले यसरी पगालिदिन्छ, यसरी तेल घुल्यो। यो चाहिँ क्याङ्गेन वाटरको चाहिँ यो 11.5 को पानीले यसरी यो काम गर्छ। अर्को कुरा नर्मल पानी तपाईँले खानुभयो भने यसरी चाहिँ गर्नु सक्नुहुन्छ भने यो चाहिँ अब यसरी तपाईँको चाहिँ जम हुन्छ र कोलेस्ट्रोल हुन्छ भने समग्रमा यो क्याङ्गेन वाटरको चाहिँ धेरैवटा जस्तो ब्युटी वाटर, ब्युटी वाटरले चाहिँ कपाल झर्न दिँदैन, छालाहरूलाई राम्रो गर्छ। यो समग्रमा यसको चाहिँ फरक फरक गुण विशेषता छ कि 7 प्रकारको पानीहरू यसले उत्पादन गर्छ। यो नर्मली तपाईँको किचनमा राखेर यो पानीलाई साधारणतया अरू नेपालको चाहिँ प्रविधिको कुरा गर्ने भने फोहोर पानीलाई सफा गर्ने भन्दा पनि यसले चाहिँ धारामा आइरहेको सफा पानीलाई चाहिँ हेल्दी बनाउने प्रोसेस हो यो क्याङ्गेन वाटर। अरू योभन्दा अरू डिटेल इन्फर्मेसन चाहिन्छ भने तपाईँहरूले नम्बर तल दिएको नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा अथोराइज डिलर साथीहरूको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।